देशको दीर्घकालीन हितको पाङ्रा र सुशासनको पाङ्रा दुईटै अत्यन्तै कमजोर भएको अवस्था हो। त्यसै हुनाले मैले के भनिरहेको छु भने अब एउटा पाङ्रालाई मात्रै बलियो बनाउँछु। सबै दलले अहिले के भनिरहेछ, सुशासनकै मुद्दा मात्रै उठाइरहेछ नि, होइन? सुशासन भयो भने त देश बनिहाल्छ नि भनिरहेछ नि। तर कहिलेकाहीँ यति धेरै सङ्कट आइपर्छ, देश यति धेरै सङ्कटमा पर्छ कि सुशासनको चक्काले मात्रै त्यो देशलाई धान्न सक्दैन। उदाहरणको लागि युक्रेनमा अहिले गएर, अफगानिस्तानमा गएर, सिरियामा गएर, यमनमा गएर, बर्मामा गएर, इरानमा गएर, तपाईँको लिबियामा गएर होइन, सुशासनको एजेन्डा हामीले ठिक ठाउँमा ल्याउन सक्यौँ भने त देश बनिहाल्छ नि भनेर भन्छ, बन्दैन नि। पहिला त देश बचाउने एजेन्डालाई पक्रिनु पर्यो नि, देशलाई धान्ने एजेन्डालाई पक्रिनु पर्यो नि पहिला। त्यो एजेन्डा पक्रिएको भए भदौ 23 र 24 को जुन विद्रोह भयो र जुन एकदम नराम्रो हृदय विदारक त्यहाँ एक किसिमले भन्यो भने हत्या पनि भयो, अघि भर्खरका केटाकेटीहरूको ज्यान गयो, त्यत्रो तपाईँको जल्यो देशै, 5-6 घन्टामा देशभरि हर हुरुहुरी आगो लाग्यो, त्यो स्थिति आउँथेन नि। त्यसो हुनाले हामीले बुझ्नु पर्यो अब देश पनि सङ्कटमा छ। त्यसो हुनाले देश बचाउने र देश बनाउने एजेन्डालाई एकैचोटि पक्रेर सम्बोधन गर्नुपर्छ। त्यो गर्ने स्पष्ट नीति भएको पार्टी राप्रपा मात्रै हो।
मेरो अन्तिम प्रश्न, तपाईँ विशेष गरी तपाईँको क्षेत्रका नागरिकलाई चाहिँ कुन मुद्दाले चुनाव लडेर जाँदै हुनुहुन्छ? हिन्दू राष्ट्र गराउँछौँ, राज संस्था फर्काउँछौँ भनेर चुनावमा जाँदै हुनुहुन्छ कि या म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा मैले काम गर्ने अवसर पाएको छु, म राम्रा कानुन बनाउँछु भनेर चुनाव लड्न जाँदै हुनुहुन्छ? अर्को कुरो, तपाईँ योभन्दा अगाडि तपाईँकै पार्टीका मान्छेलाई नमिलाएको कारणले चुनाव हार्नुभयो भन्ने किसिमको बुझाइ छ। अहिले चाहिँ कतिको यसलाई कतिको मध्यनजर गर्नु भएको छ?
तपाईँको त्यो दुईटा प्रश्न भयो, पछिल्लो प्रश्नको म होइन अगाडिको प्रश्नको जवाफ दिन्छु।
होइन, मैले अन्तिम भनेर मैले तिनवटा भनेको थिएँ, यसैमा जवाब दिए।
सांसदको रूपमा हो तिनवटा, यो तेस्रो प्रश्न हो तपाईँको। सांसदको रूपमा कुनै पनि, म मात्रै होइन, सांसद इमान्दार हुने हो भने सांसदको दायित्वलाई दुई खण्डमा छुट्याएर हेर्नुपर्छ। एउटा राष्ट्रिय एजेन्डामा केन्द्रित हुने दायित्व, त्यो भनेको के भने तपाईहरूको पुस्ताको लागि यो देश बस्न योग्य बनाउनको लागि आफ्नो इमान, आफ्नो क्षमता, आफ्नो ब्रह्म र विवेकले भ्याएसम्म नीति निर्माण, ऐन कानुनको निर्माणमा योगदान गर्ने दायित्व, जसले गर्दाखेरि देशको भविष्य सुनिश्चित होस्। सांसदको राष्ट्रिय दायित्व त्यो हो। सँगसँगै सांसदको राष्ट्रिय दायित्व देशको संवेदनशीलतालाई विचार गरेर भनेको, अब अहिले तपाईँहरू कसैले सोध्नुहोला भूराजनीतिक संवेदनशीलता र आन्तरिक संवेदनशीलताको विषयमा, देशको आन्तरिक भूराजनीतिक संवेदनशीलताहरूलाई बुझेर त्यो परिपक्व हिसाबले राजनीति कसरी सञ्चालन गर्ने ताकि देशको अस्तित्व पनि सङ्कटमा नपरोस् र सँगसँगै छिमेकीको हितमा पनि घात नपुगोस्, त्यो अत्यावश्यक भइसक्यो। अब नेपाल जस्तो भूराजनीतिक रूपमा संवेदनशील देशमा हामीले हाम्रो मात्रै स्वार्थ र हितको कुरा गरेर पुग्दैन, क्षेत्रीय स्वार्थ र हितको पनि कुरा गर्नुपर्ने हुन्छ। यी सबै कुरालाई मनन गरेर संसदमा पुर्याउने योगदान सांसदको राष्ट्रिय दायित्व हो। अब त्यसबाहेक सांसदको क्षेत्रगत दायित्व हुन्छ। क्षेत्रगत दायित्वमा तपाईँहरू धेरैले सांसदहरूले भनेको सुन्नुभयो होला, मैले मेरो क्षेत्रमा 50 करोडको बजेट लगेँ, 1 अरबको बजेट लगेँ, यस्तो प्रोजेक्ट लगेँ भनेर भन्नुभयो, सुन्नुभयो होला नि। सांसदको दायित्व मन्त्रालयमा, राष्ट्रिय योजना आयोगमा प्रभाव पारेर जबरजस्ती कालीकोट र जाजरकोटको गाउँमा, सिराहा र सप्तरीको गाउँमा जाने बजेट खिचेर आफ्नो क्षेत्रमा लिएर आएर गर्व गर्ने होइन, त्यो ठुलो भ्रष्टाचार हो। त्यो कसैले भन्यो भने नपत्याउनु होला। सांसदसँग कार्यकारी अधिकार छैन, बजेट पनि छैन, तर सांसदले के गर्ने हो त आफ्नो क्षेत्रको लागि भने त्यहाँको स्थानीय तहसँग मिलेर, स्थानीय तहसँग त बजेट पनि छ, महानगरपालिकासँग मिलेर, काठमाडौँको हकमा भन्ने हो भने महानगरपालिकासँग मिलेर अनि कुनै विभाग या मन्त्रालयसँग मिलेर कुन चाहिँ समस्या आफ्नो क्षेत्रमा परेको छ, त्यो स्वास्थ्यसँग सम्बन्धित छ कि शिक्षासँग छ कि बाटोघाटोसँग छ कि ढल पानीसँग छ कि बिजुलीको तारसँग छ कि सेक्युरिटी क्यामेरासँग छ कि केसँग के को बारेमा उनीहरूलाई समस्या परेको छ, त्यो समस्या कुन निकायले हल गर्ने हो, वडाले गर्ने हो कि महानगरले गर्ने हो कि विभागले गर्ने हो कि मन्त्रालयले गर्ने हो, त्यो क्षेत्रका प्रतिनिधि लिएर सम्बन्धित निकायमा ढोका ढकढकाउन गएर त्यो समस्या समाधान गर्न सांसदले सहायक भूमिका खेल्ने हो। त्यसबाहेक अन्य कतिपय सामुदायिक रूपमा उहाँहरूले लिनुभएको अग्रसरतामा प्रभावकारी रूपले भूमिका निर्वाह गर्ने हो। यस्तो हुन्छ। हस्,
यो मैले अलिकति यहाँलाई
सर, यता म एउटा म बाहिर म पत्रकार होइन, म सोध्छु, आम जनता हो,
एकछिन उसले तपाईँको अलि पछि है, किनभने पत्रकारहरूलाई पहिला सोध्न दिउँ, किन यो पत्रकारहरूकै ऊ हो, त्यसो हुनाले प्लिज।
सोध्न मिल्दैन?
होइन, तपाईँले मिल्छ तर पत्रकारहरूलाई सोध्न दिउँ अनि गरौँला।
म बढीमा चारवटा मात्रै प्रश्न गर्छु यहाँलाई। सुरुमै मैले भने यहाँले राजा भएपछि धर्म र संस्कृतिको रक्षा हुन्छ भन्नुभयो नि।
हजुर,
जो राजाले बाउ मरे पछाडि क्रिया नगरिकन उत्सव मनाएर सिंहासन बस्छ उसले धर्म संस्कृतिको रक्षा गरिदिने, जो राजाले बाउको श्राद्ध गर्दैन उसले फेरि हाम्रो संस्कृतिको धरोहर बनिदिने, यो कहीँ कतै मिलेन कि? यसो जवाफ दिनुहोस् त।
यो प्रश्न चाहिँ तपाईँले धर्मशास्त्रका ज्ञाताहरूलाई सोध्नुपर्छ होइन। म सामान्य राजनीतिकर्मी हुँ, यसका धार्मिक पक्षहरू मैले राम्रोसँग बुझेको छैन। तपाईँको यसका प्रक्रियाहरू जुन हुन्छ, राजकीय धर्मका प्रक्रियाहरू जुन हुन्छन्, त्यो प्रक्रियाको बारेमा चाहिँ सम्भवतः म जवाफ दिने उपयुक्त पात्र होइन।
फेरि धर्मकै मुद्दा लिएर राजनीतिमा उत्रिनु भएको छ।
होइन, त्यसको त म अर्को किसिमबाट जवाफ दिन्छु नि। तपाईँले अहिले राजकीय रिवाजको कुरा गर्नुभयो, रीतिरिवाजको कुरा गर्नु अथवा चलनको कुरा गर्नुभयो, त्यसमा त मैले भनिहालेँ म उपयुक्त मान्छे होइन जवाफ दिनको लागि। अहिले जुन तपाईँले धर्मको राजनीति भन्नुभयो, धर्मको राजनीति गरेको होइन नि। तपाईँहरूले जुन जस्तो नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामीले भन्छौँ, त्यसलाई तपाईँहरूले धर्मको राजनीति भन्नु मिल्दैन। त्यसलाई तपाईँहरूले कसरी बुझ्नु पर्यो भने संसारमा धेरै देशहरू क्रिस्चियन देश छन्, हो, संसारमा धेरै देशहरू इस्लामिक देशहरू छन्। नेपाल संसारको एउटा मात्रै हिन्दू राष्ट्र थियो। त्यो हिन्दू राष्ट्रलाई हटाउनु पर्ने कुनै पनि कारण थिएन। किनभने म तपाईँलाई भन्छु, हेर्नुहोस्, धेरै मान्छेहरूले महसुस नगरेको कुरा के हो भने संसारमा चारवटा प्रमुख धर्म छन्, हिन्दुइज्म, बुद्धिज्म, क्रिस्चियनिटी र इस्लाम। अरू पनि थुप्रै धर्म छन्, तर चार प्रमुख धर्म छन्। चार प्रमुख धर्ममध्ये नेपाल दुईटा सबैभन्दा पुराना धर्महरू हिन्दू धर्म र बौद्ध धर्मको केन्द्र हो नेपाल। संसारमा कतिवटा देश पाउनुहुन्छ तपाईँले? दुई दुईवटा प्रमुख धर्मको केन्द्र भएको देश संसारमा कतिवटा पाउनुहुन्छ? तपाईँले पाउनुहुन्न। सँगसँगै त्यो हिन्दू धर्म र बौद्ध धर्मको सम्मिश्रणबाट नेपालमा जुन रीतिरिवाज, संस्कृति र सभ्यताको जन्म भएको छ, त्यो त नजिकको देउता हेला भएको हो नि। मैले धेरै ठाउँमा बोल्दा भनेको छु, तपाईँ युरोपमा कुनै उपहार किन्ने पसलमा उपहार किन्न जानुभयो भने तपाईँले पाउने सबै उपहार चाइनामा बनेको सेरामिकको वस्तु हुन्छ। नेपालको एउटा उपहारको पसलमा पस्नुहोस् त, 1000 किसिमको हिन्दू र बौद्ध धर्मको सम्मिश्रणबाट जन्मिएको कलात्मक वस्तुहरू तपाईँले पाउनुहुन्छ। यो संसारमा पाइँदैन। त्यसलाई जोगाउनको लागि, भावी पुस्ताको लागि पनि त्यो गौरवशाली राख्नको लागि हामीले यो देशलाई हिन्दू राष्ट्र भन्दाखेरि के चाहिँ अप्ठ्यारो परेको थियो? अहिले संसारमा म हेर्नुहोस्, 15 वर्ष क्रिस्चियन देशमा बसेर आएको मान्छे हो। मलाई क्रिस्चियन धर्मप्रति पनि 2.5 वर्ष पाकिस्तानमा बसेँ, इस्लाम धर्मप्रति पनि मेरो ठुलो सम्मान छ। तर संसारमा अहिले सबैभन्दा तीव्र गतिमा धर्मान्तरण भइरहेको देशमा नेपाल पर्छ। त्यो धर्मान्तरणलाई खालि तपाईँले व्यक्तिको अधिकारको रूपमा मात्रै हेर्न किन मिल्दैन भने त्यहाँ त लोभ लालसा पनि संलग्न भएको छ। खालि स्वतन्त्र इच्छाबाट एकछिन एकछिन पख्नुहोस्, त्यो एकछिन एकछिन पख्नुहोस्, लोभ लालसा पनि त्यसमा मिसिएको छ।
यो गणतन्त्रको कारणले हो। प्रश्न फेरि
त्यसले गर्दा के भयो त, तपाईँको अहिले कतिपय क्षेत्रहरूमा धर्मान्तरणका कारणले गर्दा अब क्रिस्चियनहरूले नै बीबीसीका रिपोर्टर्सहरूले आएर बनाएको रिपोर्ट तपाईँले 2-2.5 वर्ष अगाडि बीबीसीको वेबसाइटमा जानुभयो भने अहिले पनि देख्नुहुन्छ, त्यसको अन्तिम वाक्य कसरी टुङ्गिन्छ त भने एउटा बिन्दुमा गएपछि कल्चरल क्लास त हुन्छ हुन्छ भनिएको छ। तपाईँले सांस्कृतिक द्वन्द्व कल्चरल क्लास भने के केटाकेटी खेलेको सम्झिनु भएको छ? यो अफ्रिकामा के भएको छ, युरोपमा के भएको छ, धर्मको नाममा हुने एकछिन लामै चाहिन्छ यसको जवाब।
लामो जवाफ भयो, मैले छोट।
के भएको छ पहिला बुझ्नु पर्यो। त्यसले बाल बच्चा वृद्ध वृद्धा कुन धर्म कुन सम्प्रदाय कुन संस्कृति केही भन्दैन, त्यो क्रूर हुन्छ, क्रूर हुन्छ। त्यसरी हामी एकाग्र एकत्रित भएर सामाजिक रूपमा सौहार्दपूर्ण ढङ्गबाट बसेको देश थियो। होला छिटफुट घटनाहरू भए। तपाईँले संसारमा कुन देशमा, म पख्नुहोस् एकछिन, मुसलमान देशमा बसेर आएको मान्छे, कतिपय देशमा मुसलमान धर्मावलम्बीहरूले मन्दिर पसेर टीका लगायो भने काफिर भनेर काटिन्छन्। नेपाल त्यस्तो।